नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको इशारामा चलेको आरोप लगाउनु भएको छ। उहाँले वाइडवडी खरिद प्रकरणमा अख्तियारको मौनताले सरकारको छाया परेको आशंका गर्नुभएको छ। वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै उहाँले संवैधानिक आयोगलाई स्वतन्त्र रूपमा काम गर्न नदिएको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
पोलिटिकल संरक्षण नभइकन कुनै काण्डहरू त्यत्रा ठूला काण्ड हुन सक्दैनन्। राजनीतिक संरक्षणमा यी काण्ड गरेका छन्, त्यसो भएर त्यसलाई अख्तियारले हेर्न सकेको छैन। यो चाहिने देशमा बिस्तारै यो चाहिने संस्थाको जो सोभरेन्टी हो त्यो सोभरेन्टी कायम लोकसेवा के अरे यो अख्तियारले कायम राख्न सकेको छैन र चाहिने सबै संवैधानिक र लोकतान्त्रिक निकायहरूले, लोकतन्त्रका संस्थाहरूले आफ्नो आफ्नो अधिकारको रक्षा गरेर आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अधिकारको प्रयोग गर्न नसकेको अवस्था भनेको यो वास्तवमा गणतन्त्रको अवस्था होइन।